यो चाहिँ चिकनको मासु ल। मैले चाहिँ कुखुरा चाहिँ घरमै लिएर चाहिँ मजाले आफूले नै काट्छु क्या, धुइ दाइ गरेर सफा पनि हुन्छ नि त। आज चाहिँ मोमो खानु लागेको, यहाँ ट्याक्क मोमो मसला पनि देखिरहेको छ है। यो चाहिँ आज मोमो खानु लागेको चिकन मोमो। अनि चिकन मात्रै नमिसाउनु पऱ्यो भनेर चाहिँ म लगभग यो चाहिँ मासु अलिक ज्यादा राखेको छु, 1 किलोमा अलिकति ज्यादा होला। ल यसको छाला साला सबै फ्यालेर धुइदाई गरेर घरमै मैले यसको कटिङ गरेँ। अनि यसमा चाहिँ आज म के के मिसाउँछु भने ल अलिकति यो बन्दाकोपी, अलिकति यो सधैँ लाउने नै हाम्रो त मसलामा म यो अदुवा भइहाल्यो, अनि त्यहाँ थोरै प्याज ल यसरी मिसाएर चाहिँ म आज चाहिँ मसिनो काटेको छु यो के भन्छ सरी यो ल यो बन्दाकोपी चाहिँ मैले मसिनो काटेको छु यसरी नै मजाले, किन रस मजाले पनि छिर्छ अनि प्लस फेरि राम्रो हुन्छ नि कटिङ चाहिँ मजाले मसिनो तरिकाले यसरी चप गरेपछि यसलाई मैले त्यस पछाडि चाहिँ आज यसमा चाहिँ मैले अदुवा, बन्दाकोपी, प्याज मिसाइसकेँ। अनि त्यस पछाडि यो चाहिँ मैले मिसाउने भनेको चाहिँ मोमो मसला ल, ऊ त्यो मोमो मसला हो यो चाहिँ। अनि त्यस पछाडि मैले मिसाउने अलिकति भनेको स्वाद अनुसारको अजिना मटर है, अजिना मटर चाहिँ यो चाहिँ अजिना मटर हो, कति लाउने ल यो के भन्छ मोमो मसला आसो के अरे यो मोमो मसला चाहिँ मैले प्रायः चिकनमा मात्रै लाउँछु, अरूमा चाहिँ लाउँदिनँ किनभने स्वाद ल्याउँ भनेर है। त्यस पछाडि थोरै नुन लाउँछु, स्वाद अनुसारको नुन मैले झिकिराखेको थिएँ यहाँ ल है। अनि लागेन ओरेन भने अहिले चाखेर दिदीले फेरि लगाइदिइहाल्नुहुन्छ। यो चाहिँ नुन भइहाल्यो, लागेन ओरेन भने फेरि जिन्दा भयो साइड दिजूले लगाउँछ, यसो चाखे चाहिँ गर्नु। अनि विशेष विशेष मेरो मारेर पठाइदिएको यो चाहिँ तोरीको तेल आज राख्छु ल, एक डब्बा चाहिँ खाइसक्यो है। कहिले कहिले सब्जीहरूतिर पनि लाउँछ कान्छी दिजूले, अनि तोरीको तेल लाउँछु किनभने यो चिकन भएको कारणले गर्दामा ओइल आउँदैन, त्यही भएर चाहिँ अलिक टेस्ट पनि हुन्छ, बास्ना पनि मिठो लाग्छ। हामी चाहिँ सात समुद्र पारी भएकोलाई चाहिँ नेपालमा हुँदा त त्यति साह्रो वास्ता हुँदैन, तोरीको तेल र सोरीको तेल भने जस्तो हुन्छ, तर सात समुद्र चाहिँ वाउ लाग्छ। घिउ लाउँदा पनि मिठो हुन्छ, तर कान्छीले त्यति साह्रो अचानक मन पराउँदैन, तर घिउ लगाएको के पनि एकदम बब्बाल हुन्छ, बब्बाल है। अनि यसको साथ सुप चाहिँ म यसको बनाउँछु ल। खुट्टा अङ्कल कुखुरालाई बाँधिरहनु भएको छ, म चाहिँ यसको चाहिँ खुट्टा अनि के भन्छ पखेटाको चाहिँ म सुप बनाउँछु। यो चाहिँ डल्लो कुखुरा चाहिँ अहिले यसलाई काटकुट काटकुट गरेर यसको छाला फ्यालेर चाहिँ म सुप बनाउँछु आज चाहिँ चिकन मोमोको लागि ल होइन। अनि यो चाहिँ चिकनमा को सुपमा मिसाउने यो कुरिलो, यो ज्ञन्टे मुला मेरो जेठी दिदीले मिठो हुन्छ सुप चाहिँ एकदम दामी वाउ हुन्छ साइली भनेर अनि दिदीले भन्नुभएको भएर चाहिँ मैले यसो मिसाएर खाउँ भनेर सोचेर बनाएको। यहाँ अचार, अब यता चाहिँ मोमो पाक्दैछ ल। यसो मुनि चाहिँ सुपमा हाल्नु पऱ्यो यो के अरे गलिहाल्छ ल।
सुपमा पहिला हाल्नु ल।
सुपमा चाहिँ यो चिकनको सुपमा ल यो सबै मैले लगाइदिएँ ल, मसरुम ससरुम लगाउँदिनँ आज, यसको चाहिँ एक्स्ट्रा ल यति लाग्यो। अब 3-4 मिनट जस्तो गऱ्यो भने भइहाल्छ। अब मोमोको अनुहार देखाउँछु ल। ल ल वाउ अनुहार, ल मोमोको अनुहार वाउ। यो चिकन र विथ उयो गेमोजी मिक्स के अरे के भन्छ भेजिटेबल मिसाएको ल।
विथ भेजिटेबल।
ल वाउ मोमो त के कुरा गर्नु, वाउ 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 वाउ। ल अब चाहिँ एकैचोटि खाने ठाउँ भेटौँ है त।
हेलो, हाई, नमस्ते।
हाई नमस्ते ल सबैलाई, नमस्ते नमस्ते नमस्ते। आज साइली दिजूलाई यो मोमो चाहिँ दिनदिनै खानु पाए कस्तो होला जस्तो लाग्छ क्या मलाई चाहिँ है। अब फेरि टाइम हुँदैन। आज चाहिँ मैले चिकन मोमो अनि मजाले बनाएको छु।
कत्रो ठुलो हो आज त नि, यत्रो छ।
यहाँ त 27 28वटा छ है, 27 28 झ्याम्मै हो नि त फेरि। आम्मा त आज डो पनि मजाले बनाएको।
आज मलाई दिदीले धेरै हालिदिनुहोस् ल, खाम।
अब उसको पनि छ, उसको त्यस्तै दुईवटा मात्रै कम होला न, उसको पनि 27 28वटा छ है। अनि आज चाहिँ पोर्क र यो ट्याक्क मिसाएर बनाएको ल यो सुप चाहिँ मजाले बनाएर मिठो लाग्छ क्या यस्तो मिसाएर मसलो गरेर।
चिकन, पोर्क चिकन।
अनि त्यस पछाडि यो के भन्छ मेरो जेठी दिदीले भन्नुभयो यो कुरिलोको सुप बनाएर खाँदा साइली कति मिठो हुन्छ भन्नुभयो।
दिदीको आज्ञालाई मान्दै सुप बना। वा अचार।
ल है आज चाहिँ टुवाक ल। वाउ अस्तिबाट खसीको मोमो खाएको, खसी गनाएर ठुस ठुसी बोका गनाएर नाइ कस्तो त्यो मासु अझै पनि छ फ्रिजमा अलिकति राखेको, अब कहिले खाने हो त्यो फ्रोजनमा छ। वाउ बब्बाल।
सुप त झन् कुरै नगर।
यो अचारमा टिमुर भएको भएर यहाँनिर लायो भन्दा सुप त फेरि A1 हुन्छ नि यहाँ त टिमुर। वाउ
राम्रो।
त ठुसठुसी खसी भन्दा त कस्तो दामी भएको हो।
हजुर।
म सबै पोल्यो मोमोले त।
सही दामी।
अस्ति खसी भन्दा त नि आज त नि ओहो मैले त टक्क हुन्छ नि चिकन पनि। ओ my God. पोर्को है। जम्मै बोसो।
म खाइदिउँ न। वाउ।
खुट्टाको कुखुरीको एउटा एउटा फिला हो।
वाउ।
आज भात चाहिँ कम्ती खाने अनि दिनदिन मोमो खानु पाए त कति मजा आउँथ्यो होला है। साह्रो मनपर्छ हौ कान्छी दिदी मलाई त। अब आज खायो फेरि 2-3 वर्ष खानु पाए हुन्थ्यो जस्तो लाग्छ।
खानु मन लागिहाल्छ है।
हरहर हुने। चिकनको किमाहरू चाहिँ म प्रायः घरमै काट्छु कि, चिकन र पोर्कको चाहिँ, कुखुरा र सुँगुर चाहिँ म चाहिँ घरमै। अनि आफूलाई सफा भएछ लाग्छ, खाँदा पनि आनन्द लाग्छ मलाई।
घरमा बनाएको राम्रो हुन्छ नि त।
मेहनत चाहिँ लाग्छ, केही दुःख चाहिँ हुन्छ, तर दामी बबाल। खायो अचार छ यो। अस्ति मैले कालो बोलमा खाएको थिएँ नि हामी कान्छीले मैले, आज नै 3-4 दिन अगाडि कमाइलो भने दिदीको 27वटा रहेछ, 28वटा भन्नुभएको छ। कस्तो मिहिनेत गरेर गर्नुहुन्छ, मैले खाँदै बिचेको गाँसे बिचेको। आज त मैले गरेर लिएर आएँ, 27वटा कि 26वटा छ यहाँ। मैले त गन्दिनँ क्या, एक एक किस्ती नै खान्छ नि डल्लै।
किस्ते पनि थोर थोर सानो सानो छैन।
अनि खाइसक्छ त कान्छी फेरि नि, ठुल्ठुलो त खाइसक्छ, धेरै हुँदैन। अचार त्यस्तै।
यहाँ होइन।
छ त अचार किन टन्नै पिसेछु म त। छ सातवटा खान्छ दुईजना दिदी मैले अचार टमाटर
टमाटर।
नपुग्नु भन्दा त अनि बर्बाद हुन्छ, त्यहाँबाट अगाडि अलिक ज्यादा पनि बनाउँछु क्या, फेरि नुब्रे भन्दा यो फेरि वेस्ट हुन्छ नि त, किनभने मोमोको अचार भातसँग मिठो हुँदैन। अनि खाने हो।
दामी
एउटा एउटा पोक लाग्यो यत्रो यत्रो मिठो भयो। उसिनेको मासु मिठो हुने नि कान्छी।
आमा कस्तो तातो।
अब अझै यो मोमो जति अहिले मिठो छ नि, हिउँ पर्छ नि बाहिर सलल्ल, बाहिर भित्र चिसो, अब जिब्रोको त
छाला साला सबै।
सबै फालेको भए छाला त नै।
छालामा त अलिक ओइल पनि हुन्छ, मिठो हुन्छ सुपको लागि त, तर अब भुत्ला भुत्ली हुन्छ नि त।
वाउ।
मर पिरो भएर कानको जरी त जहाँ खानु हुन्छ थियो अर्को परेको चार बाउ होला नि पिरो, यस्तो डेन्जर पिरो सबै पोल्यो नै।
पिरो।
सेला राख्नु खुट्टा पनि सानो सानो छैन, तातो छ बिहान त कति मिठो भयो मोमोमा त बाफ्रे भयो।
राम्रो।
कस्तो फुक्का भएको चाहिँ रक्सी हुन्छ कि मजाको, एकै ठाउँ टाँसी गरेर यस्तो हुन्छ नि डम्म, त्यसमा चाहिँ हुँदैन अलिक फुकेको चाहिँ।
तातो।
आमामामा यो हो नि त खुवाइ त। मर छ त यहाँ खान्जी खुवाइ त बाहिर राख तातो तातो सुप हलाउनु पर्यो हुन्छ तातो। यो पनि लगाएको क्या काँचो काँचो लगाएको क्या मिठो भएछ, कर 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 कर। आमामा सुप त कान्छी के मिठो भएको भरे त तातो छ अनि यो मोमो सेला चाहिँ मोमो सेला भने त भोइ
भर्खर खानुभयो तपाईँले? वाह।
सुप त
एकदमै च्वाक सकिन हुनुभएको छ।
आँसु आएर के छैन
पिरो भयो, ए उयो भयो क्या, तातो भयो।
ल। मऱ्यो डल्लै कुखुराको एउटा एउटा फिला ब्रोइलर भनेर त पुरा ब्रोइलर होइन कि डल्लो कुखुरा चाहिँ ब्रोइलर दियो माथिको कोइलर छ त दामी हुन्छ कि मिठो।
कोइलर अनि अर्को के भन्दो रहेछ नि अझ अर्को नेपालमा
अब बिर्सिन साथी
कालो टाउको भएको, कालो टाउको खुट्टा हो कि के भएको अरे, के राजा कि के भन्छ नि।
के पो हो अब भनेर बिर्सिन्छ। मैले मुखमा हेरेको क्या उहाँले खानुभएको।
पहिला पहिला हामीले सुनेको भनेको गिरिराज, ब्रोइलर कुखुरा, लोकल कुखुरा, अहिले त के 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 कुखुराहरू नाम पनि। मलाई आज दिदीले एकदम धेरै मोमो हालिदिनु भएको छ।
अघि धेरै हुन्छ भन्दै थियो मैले, खान्छ खान्छ मिठो हुन्छ खाऊ
ठुल्ठुलो पनि छ नि त, खान सक्दैन नि।
हुन्छ। आँसु आएर क्या सेटिस भयो है कस्तो मोमो खानुमा त मोमो खाएको 3-4 दिन पनि भएन हौ गाँठ्यो।
यसलाई चाहिँ अलिकति यता सारिदिन्छु है म, सुप खान्छु म। ए अलिकति यता सारिदिन्छु न।
अब अचार भने चाहिँ सबै रिसिरित छैन।
देख्नुभयो नि हामीले किन यसको हाइट बढाइदिएको भनेर, देखिँदैन नि त, त्यही भएर गएर।
एउटा हामी त्यहाँदेखि अब चाहिँ लास्ट एउटा खान्छ।
कस्तो गर्मी भएको है।
मैले 29वटा मोमो खायो। गर्मी छ अब, यस्तो गर्मी त यस्तो तातो खाएको भने त सानोतिर कान्छीले जिब्रो त मान्नै पर्छ।
कस्तो गर्नु भयो। तर होइन, अघि त नुहाएर अलिक शीतल भयो थियो, झ्यालहरू खुल्ला गरेर अहिले झ्याल बन्द गरेर कस्तो गर्मी भएको।
मैले पनि नुहाएको 27-28 डिग्री छ। बाफ्रे बाफ्रे कम्ता गर्मी छैन, बाहिर गएर आयो भने त बाफ्रे बिहोस। भुँडी फुटेर मर्छु होला म त। सरी प्रभु, म त साह्रै लाज गर्छ नि त, चक्च गर्छु कि म साह्रो। लु खाएँ म त अब 20-30वटा खाएर, यसो 30वटा 28वटा थियो, 30वटा खाएँ ममा। बडो मिठो भयो, कस्तो खानु पर्यो के गर्ने होला। लु भयो, कान्छीबाट 3टा खाएँ मैले। अब कान्छी दस नरुचेर खान्छ, कस्तो खानु मलाई त, म त हरहर भएर।
होइन, रुचेर खाएको कि के गरेर खाएको?
बाबा मिठो भयो, मिठो पनि भयो कि फेरि।
मिठो त मिठो भएको हो त।
त्यो जिब्रो ट्याक्क त्यो काखतिर हुने जस्तो कस्तो रसिलो भएको है मोमो पनि। यस्तो मोमो चाहिँ मेरो कान्छी जहिले बनाउनुहुन्छ। सानो त कान्छी अरू सक्यो
तपाईँले पनि बनाउनुहुन्छ।
तर त्यस्तो खालको टेस्ट आयो। मैले जहिले पनि मजाले बनाउँछु, चारवटा मात्रै उब्रियो है, टन्न थियो यहाँ तिनवटा चारवटा खायो। बाफ्रे कान्छीले फिला त है, अनि अगाउनु नि त, मेरो फिला डल्लै छ। म त मोमो खाने मजाले।
नअगाइकन त कान्छीले छोड्दै छोड्दैन।
यो धनियाँको बास्ना फेरि के मिठो, यो सानो लागेको छ मिठो पनि बाफ्रे भनेर पाराथरी भनेर भनेर साँच्चै मिठो लाग्यो। ल सिरानीहरूलाई त यता हटाइदिउँ न होइन,
ल
खानै जाने। ऊ तिम्रो उयो खाऊ, के हो ड्रागन फ्रुट कि के जाति फ्रुट हो। बाफ्रे बाफ्रे म त सुप सबै खान्छु।
कसले छेकेको छ त तपाईँलाई थाहा नै भएन।
आमा म त यो मोमो त साँच्चै ढाडेन, अझै आधी घन्टा पछाडि त यो मोमो पनि खाइन्छ म त चारवटा। कस्तो मिठो भयो नि त नि, बाफ्रे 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 नाइ है। बब्बाल मिठो भयो। अस्तिको त खसीको गनाउने मोमो भन्दा त ठसठसी गनाएर केही थिएन।
न गनाउने भए पनि प्लेटको सबै रिताउनु भयो, नगनाउने भयो।
हेर्नु टेस्ट पनि थियो त्यो गनाएको पनि टेस्ट त कस्तो मजा गरेर, तर कस्तो क्या बोका बोका। अन्त खसीको चिजहरू त गनाउँछ।
बोका बोका जस्तो त होइन, खसी चाहिँ गनाएको हौ।
अँ कस्तो मिठो चाहिँ मिठो थियो, रसिलो थियो त्यो पनि, तर अलिक ठुसठास बनाएकै बोका गनाएर। ल कुरिलोको सुप त मजा।
गर्मी भयो यसरी आमा।
म त कोक खान आज किन सुपै खान्छु म त डल्लै,
म पनि खाना त्यसो भए अहिले पछि खायो भने खान्छु।
किनभने मलाई सुपले फुट्छ मेरो भुँडी। अहिले 15 मिनटपछि खाउँला न अहिले, किनभने मरि लानु दिँदैन म त। मोमो त आज त कान्छीको सब कस्तो मिठो भएको के।
भयो, नखानु अब। आमा के गर्नु।
अझ यसमा चाहिँ टिमुरको छोप लाउनु पायो भने बाहिर गएर लिएर आएको मोमो। कुरिलो लाएर भयो कान्छी सुप मिठो भएको के हो,
अनि अरू बेला चाहिँ
त्यो सुँगुर मासु लाएर पनि होला नि।
अनि मिठो भएको, दामी भएको।
अनि यो सुप खानुलाई त म त कहाँ खान्छु त्यस्तो कोक सोक त्यस्तो गोली मारो। यस्तो मिठो सुप छ यो।
तेरिका हौ।
ओहो
गर्नु भयो
तिमी हाँस्छौ,
पर्दैन।
कस्तो मिठो भएको मोमो त ल मर्ने पो हो कि आउने। तिनवटा मात्रै छ, मिठो भयो। मैले 15-20 मिनट चाहिँ आधी घन्टापछि खान्छु सुत्ने बेलामा। कस्तो मिठो भयो। फेरि आज जस्तो रस छ भोलि रस हुँदैन नि त। कस्तो बब्बाल मिठो भयो, बाफ्रे बाफ्रे।
ल बिदा हुनु।
एकछिनमा खाइसक्यो, तिमी खाँदै गर न, म एकछिनमा खाइसक्यो।
त्यो चिकन चाहिँ कसले खान्छ?
फ्रिजमा राख्छु, भोलि खान्छु नि, किन अहिले खानुपर्छ?
खानु न अनि।
के खानु? को खानु मैले उयो? फेरि भोलि तताएर खाने, तिमीले खाऊ भन्दा खाने हो र। यस्तो मिठो मजाको सुप खानु पाएपछि को खान्छ? भोलि फेरि 1 लिटर पानी लाउने, नुन लाउने, उमारेर खाने कुरो हो।
अहिले मैले त्यही काम मैले गरेको थिएँ भने यहाँ मैले के के सुनिसक्नु पर्थ्यो कामले।
म त मजाले केलाएर खान्छु नि, टाइमले क्या उसले जस्तो त्यो मासु सबै छोड्ने होइन।
कहाँ छ मासु?
होइन।
कसले खान्छ त्यो छाला खान्न त्यो छाला।
छाला छाला फ्यालिसकेको कुरुम कुरुम खाँदा हुँदैन, फ्याल्ने क्या अगाउँदै आएपछि त। ल मिठो भयो। आधी खाऊ तिमी, अलिकति खाऊ छिटो छिटो, म त सबै खाइसक्दिनँ कान्छी, मलाई त त्यति साह्रो अच्चाले किन आउँदैन।
खान्न,
लु खाऊ भयो नाइ।
खानु न, खानु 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 खानु। मैले टन्न खाइसकेको भयो, मलाई अगाडि।
दामी यो मिठो गुलियो गुलियो। भने एकजनाको उसमा पो हेरेको थिएँ, भिडियोमा हेरेको थिएँ क्या, यो के अरे नाम छ?
Dragon fruit.
यत्रो।
अहिले अन्तिम अन्तिमको फल परेर होला क्या।
ल बडो मिठो गयो। अब सम्झिहाल्नु, देखिहाल्नु भयो होला होइन। कोक नखाइ नखाइ, कोक त्यति प्रिय कान्छी दिजु र मेरो, तर भक्कु मोमो खाइयो अनि भक्कु यो खायो नि त, यस्तो रिल्याक्स गरेर खायो।
मोमोसँग त्यही पनि।
म त एकछिन त यसो यसो पल्टिनु पाएँ भने 10 मिनट जति यहाँ पल्ट्यो भने म यो तिनवटा मोमो पनि स्वाद बनाइदिन्छु, किनभने अब उहाँ छैन नि त।
आइया 10 मिनटसम्म उयो गऱ्यो भने भनेर यस्तो गरेर नाटक पारेको भने दिदीलाई साँच्चै आज थकाइ लागेको छ है।
ए थकै लागेको होइन, तर मिठो मिठो भएको मोमो पनि यसो देखाएको मिठो भएको।
भाइ अहिले छाड्नु उता जानु।
अब त यसो यसो चाम्रो चाम्रो हुन लाग्छ, सेलाइ गयो नि त अब। ल तपाईँसँग छुट्छ, बडो मिठो गरी खायौँ। अचार पनि त्यत्तिकै मिठो सधैँ सधैँ दामी भयो है। त्यो हिजोको अस्तिको गनाउने त्यो ठस्स गनाउने बोका भन्दा त, खसीको मासु भन्दा त यसको त बडो मिठो भयो आज त, स्वादै खाएँ। 27-28वटा थियो होला मेरोमा, त्यो 32-33वटा खाना मैले आज चाहिँ मोमो एकदमै मजाले खाएँ। आम्मामामा फेरि आज खाएपछि फेरि 3-4 दिन पछि खानु पर्छ र पो हैरान छ त यो सालदिनलाई त के पो गर्ने होला है। ल ल तपाईँसँग छुट्छौँ। सुप पनि एक एक बटुका रित्यो, कान्छी सबै रिताइदिने हो नि त फेरि है। ल तपाईँसँग छुट्छौँ। खाजा त गल्ती हुन्छ माफी चाहँदै, जो जो हामीले लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिकन हामीसँग जोडिनु सम्पूर्ण परिवारलाई कान्छी दिज्यू अनि साइनी दिज्यू, म आफै पनि तपाईँलाई हृदयबाट धन्यवाद दिँदै अब चाहिँ बिदा हुन्छ हामीहरू। जाऊ, Bye bye.
बाई।
ल थाउजन्ड माया है त, स्वीकार्नुहोस् है त।